यो रविले खोलेको 26वटा फाइल खोलिदियो नि त यिनीहरूको संरक्षण।
25वटा फाइल खुल्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्, खुल्छ 25वटा फाइल खुल्छ क्या, तपाईँ ढुक्क भएर बस्नुहोस् न।
रविले खोलेको फाइलहरू खोलिन्छ अब तपाईँहरूले पहल गर्नु पर्ला नि त अब।
हाम्रो समर्थन छ, खुल्छ, किन खुल्दैन? सुशीला कार्की अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश हो। उहाँ कमजोर मुटु र कमजोर दिलको मान्छे होइन। सुन्नु,
होइन, रविले भनेको ठ्याक्कै मिल्यो क्या, ठुलो छाती भएको मान्छे जबसम्म आउँदैन तबसम्म यिनीहरूको चाहिँ फाइल खुल्दैन भन्थ्यो, अब त्यही हुन लाग्यो यो।
अफकोर्स खुल्छ फाइल।
रवि पछिको ठुलो फाइल भएको अब गृहमन्त्री आउनुहुन्छ।
त्यो रवि पछिको र ऊ भन्दा अगाडिको म भन्दिनँ।
हजुर
अहिलेको गृहमन्त्री पनि आँटी मान्छे हो।
हजुर
हिजो भण्डाफोर, घुस, भ्रष्टाचार र अनैतिक कार्यहरूको चाहिँ भण्डाफोर गर्दै आउनु भएको सक्षम कानुन व्यवसायी हो।
हजुर।
उहाँको म कदर गर्नै पर्छ र उहाँ हाम्रो चाहिँ सहयात्री पनि हो। त्यस कारण चाहिँ अहिलेको कन्डिसनमा हुन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। स्वच्छ बोल्छु, सफा बोल्छु, यथार्थ बोल्छु। मैले झुट बोल्दिनँ, नहुने कुरो गर्दैन। जे देख्यो त्यो प्रष्ट बोल्ने, प्रष्ट वक्ता सुखी भवेत् भनेर संस्कृतमा भन्छ।
ल खगेन्द्र सर, आज तपाईँले भन्नु पऱ्यो, छातीमा हात राखेर बोल्नु पऱ्यो।
मैले बोल्छु,
अबको जुन 52 जनालाई मार्ने आदेश दिने र आदेश लगाउने र आदेशलाई जारी गर्ने यिनीहरूलाई कटघरामा ल्याउनु पर्छ कि पर्दैन?
त्यो ल्याउँछ। मेरो छातीमा हात राखेर बोलेको छु, त्यो आउँछ।
आउँछ।
यिनलाई जाहेरी दरखास्त आउँछ। त्यसको त्यो 52 जना मेरा जेन्जी, मेरा भाइ बहिनीहरू, मेरा भतिजा भतिजीहरू बितेका छन्, त्यो मुद्दामा गएर एक नम्बरमा बहस गर्ने खगेन्द्र चापागाई हुन्छ। यहाँ
को को आउँछ यसमा त? गृहमन्त्री आउनु पर्यो, रमेश लेखक,
तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री र प्रमुख जिल्ला अधिकारी, यी व्यक्तिहरू आउँछन्।
प्रधानमन्त्री केपी शर्मा ओली,
नाम नभनौँ,
सिडिओ, तिनैजना सिडिओ। के अब थाहा भएको कुरा गर्दा नाम बोल्दा के हुने र?
यी सबै आउँछन्, तानिन्छन्।
तानिन्छन् यिनीहरू, होइन त? नत्र भने त फेरि शहीदको, जेन्जीको शहीदको त यिनीहरूलाई पाप लाग्छ नि त।
त्यो तानिन्छन्, तपाईँलाई त्यो तानिन्छन्, त्यो सहितको भने अरू बोल्नै परेन, तानिन्छन्। यो सरकारले तान्छ त्यसले।
अब यिनीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? पहिलो केस तपाईँले भन्नुभएको थियो रविबाट सुरु गरेको, रविको टाउकोबाट सुरु गरेको, अब यिनीहरूले सबैले पर्ने भए।
हुन्छ सम्पत्ति शुद्धि मैले त्यो रविको टाउको, म छविको टाउको म भन्दिनँ, म कानुनको विद्यार्थी हुँ। कानुनमा के भन्छु भने यिनीहरूको सम्पत्ति शुद्धिकरण र यिनका घरमा जलेका नोटको एकाएक हिसाब यो सरकारले ल्याउनुपर्छ।
हजुर हेर्नुहोस् त, के कुर्सीको घमण्ड, पावरको घमण्ड, पैसाको के को घमण्ड हो सर?
त्यो घमण्ड हो, पैसाको र कुर्सीको घमण्ड, अरू केही पनि होइन। पावर तीसँग के रहेछ? पावर भएको भएदेखि भागेर रातारात भागेर आर्मी क्वार्टरमा गएर लुक्नु पर्थ्यो। पावर होइन, त्यो घमण्ड हो। ट्रेनिङ छ।
सिडिओको नि जिम्मा होला नि त, सिडिओले आदेश नदिकन त गोली चालै पर्दैन।
सिडिओले त आदेश दिएको, त्यही भएर त हामी भनेका छौँ प्रधानमन्त्री, गृहमन्त्री र
हजुर
प्रमुख जिल्ला अधिकारीलाई के गर्नुपर्छ भन्दाखेरि हत्याराको सङ्ख्यामा जारी दरखास्त प्रहरीमा तुरुन्त दर्ता गरेर यिनलाई कारवाही गर्नुपर्छ भने पटक पटक बोल्ने मान्छे हामी नै हो त।
भनेपछि यहाँ सिडिओ गृह मन्त्रालयलाई, गृहमन्त्रीले त अब
गृहमन्त्री, मन्त्रालयका अरू कर्मचारी, ती निमुखा कर्मचारीले के गरे आउँछ? कर्मचारीलाई अरू बोल्न मिल्दैन।
हेर्नुहोस् त, एक लगभग ती एउटा अर्थविदले कुरा गर्दाखेरि त लगभग त 6 अर्ब जति त नेताको घरमै जल्यो भनिरहेको छ।
त्यो मैले त त्यो अरू कुरो मलाई 6 अरब 7 अरब, म अर्थविद होइन, म कानुनविद हुँ, कानुनको कुरा गर्छु।
हजुर
कानुनमा के हुन्छ,
तर देखिन त देखिन सर, आकाशमा त उडेको पैसा देख्नु भएन तपाईँले।
यिनका घरमा उडेका पैसा, ती पैसा कहाँबाट आए, कति आए? हामीले चाहिँ नि 1000 रुपियाँ घरमा राख्दाखेरि हामीले हातमा बोकेर हिँड्दा यो पैसा कहाँ आयो भनेर खोजिन्छ भने तिनका पनि खोजिनुपर्छ। र म तपाईँलाई भन्दैछु, 46 साल पछाडिको राजनीतिक व्यक्ति, राजनैतिक नियुक्ति गरिएका व्यक्ति र उच्च पदस्थ कर्मचारीको ब्याङ्क खाता आजैका मितिदेखि रोक्का गरेर यिनीहरूको कारवाही नगर्ने।
हजुर हजुर पैसा रहेछ नि त सर, हेर्नुहोस् त, उड्यो उड्यो।
रजधानी त अकुत सम्पत्ति कमाएका थिए त। यिनले चाहिँ नगर्ने मान्छेलाई नियुक्ति गरेका थिए, नहुने मान्छेलाई गराएका थिए, त्यही भएर त भएको हो त।
फेरि कि मसँग त केही पनि छैन, मेरो घरमा त मेरो त क्रेडिट कार्ड चलाउँछु, मेरो छोराको कसम मेरो घरमा केही छैन भन्थ्यो त। फेरि बुढापाकाले भनेको कुरा ठ्याक्कै मिलेन सर,
अब के मिल्यो?
नपत्याउँदो खोलोले बगाउँदो रहेछ नि सर।
बगाए त
हेर्नुहोस् त, यिनीहरूले अर्ती मानेनन् कि क्या हो? अर्ती त घरतीको नि मान्नुपर्छ भन्थे, यिनीहरूकोमा दम्ब भयो कि कसैले पेले जस्तो हुन्, कठला समाएर निकाल्न सक्दैनन् भन्छन्।
तपाईँको त्यो होइन, त्यो तपाईँको के हो भने घमण्ड हो कि दम्ब होइन। दम्ब भनेको हाम्रो हो, हाम्रो बोलीको दम हुन्छ, तिनको घमण्ड हो।
के कुर्सीको घमण्ड, पावरको घमण्ड, पैसाको के को घमण्ड हो सर?
पैसाको र कुर्सीको घमण्ड, अरू केही पनि होइन। पावर तीसँग के रहेछ? पावर भएको भएदेखि भागेर रातारात भागेर आर्मी क्वार्टरमा गएर लुक्नु पर्थ्यो। पावर होइन, त्यो घमण्ड हो।
घमण्डले जहाँ घमण्ड हुन्छ त्यहाँ पतन त निश्चित रहेछ त सर।
त्यो देखियो त।
तर यिनीहरूले पहिला आएन क्या, सामाजिक सञ्जालमा यत्तिको पावर हुन्छ भने यिनीहरूलाई के अरे थाहा थिएन।
यिनीहरूले नटेरेका हुन् सर, नटेरेका हुन्, घमण्ड भएको हो।
हजुर
नेपालको गुप्तचर प्रहरीको चाहिँ नि शाखै बन्द गरिदिए हुन्छ यो अहिलेको अवस्थालाई।
हजुर।
किनभने हामीले कुनै बेला सिआइडी पुलिस भन्थ्यौँ के, कहाँ के हुन्छ कसो हुन्छ भने यो गुप्तचर प्रहरीले तपाईँको के हुन्छ भने जेनजी नामका विद्यार्थीहरूले आन्दोलन गर्दैछन्, यहाँ यस्तो हुने छ, यो यस्तो छ, यिनको चाहिँ यो छ भनेर तपाईँको चाहिँ गुप्तचर प्रहरी विभागले के गर्नुपर्छ भने त्यो सम्पूर्ण रेकर्ड लिएको हुनुपर्थ्यो।
हजुर। छन्,
किनभने त्यो चाहिँ गुप्तचर प्रहरी अहिले नालायक भइसक्यो।
गुमनाम हुँदै। हजुर।
नेपाल प्रहरीमा पनि म प्रश्न के उठाउँछु भने नेपाल प्रहरीले पनि त्यसरी आउने बित्तिकै 200-400का चाहिँ जुलुस आउँदैमा लौ भनेर चाहिँ नि ड्रेसै फुकालेर हतियार फुकालेर दिनुपर्ने अवस्था थिएन के।
हजुर। हजुर।
उनीहरू पनि अलिकति चाहिँ के गर्नु पर्थ्यो भने त्यति हतोत्साही हुनुपर्ने प्रहरी फोर्स थिएन। मैले कुनै ठाउँ देखाएको छु प्रहरीमा पनि ट्राफिक प्रहरी कार्यालयमा अहिले हेऱ्यो भने दरबन्दी सङ्ख्या कति छ? ट्राफिक प्रहरी कार्यालयमा गएर जनताले जलाउँदाखेरि त्यो एरियामा जलाउँदाखेरि त्यहाँ कति जनता पुगेका थिए?
जनता त धेरै पुगेको थियो त्यहाँ।
त्यो धेरै भन्ने कुराहरू नगर्नुहोस् है तपाईँहरू। ती सबै एकै दिन गरेका छन्, तितर बितर ठाउँ ठाउँमा भएको छ के।
के भित्र सेटिङ हो सर यो? तपाईँले भन्न खोजेको सेटिङै हो?
प्रहरीको चाहिँ मनोबल त्यहाँभित्र तपाईँको चाहिँ प्रहरीको मनोबल गिराइएको छ क्या। प्रहरीको मनोबल त्यसरी गिराउनुको पछाडि कसको हात छ के छ भन्ने कुराहरू त्यो अब आउने सरकारले त्यसो
होइन, गृह मन्त्रालय त गृहमन्त्री त भागिसकेका थिए, राजीनामा दिएर भागिसकेका थिए।
होइन। सुन्नुहोस्, म तपाईँहरूको गृहमन्त्री अघिल्लो 23 दिनको 23 गतेको घटनामा गृहमन्त्रीले राजीनामा दिए र उनले राजीनामा दिएर आफ्नो प्रहरीहरूको मनोबलमा चाहिँ के गरे, उनले गिराएको हुनसक्छ अथवा केही हुनसक्छ।
पहिलो आन्दोलनमै गृहमन्त्री त भागे त।
त्यो प्रहरीको मनोबल गिर्नुको पछाडि के छ भन्ने कुराहरू त्यो पनि खोजी नीति हुनुपर्छ। किनभने नेपाल प्रहरी भनेको सक्षम प्रहरी हो। मैले अहिलेसम्म पनि भन्दै आएको छु, गर्दा नेपाल प्रहरी वर्ल्डको 1 नम्बर प्रहरी हो भनेर मैले पटक पटक भनेको छु।
हजुर।
र प्रहरीको एउटा नारा छ नि, प्रहरी सबैको साथी। मैले त्यो भन्दा मैले प्रहरी अधिकृत उसमा भन्ने गरेको छु, प्रहरी सबैको साथी हुन सक्दैन, किनभने अपराधीको साथी प्रहरी कदापि बन्न सक्दैन, अपराधीको शत्रु हो प्रहरी।
हजुर।
म के प्रहरी भनेको के हो भने मर्दा कि पर्दा, मरे पनि पुलिस चाहिन्छ, परे पनि पुलिस चाहिन्छ। यो अर्थ भनेको के हो भने प्रहरीको परिभाषा गर्दा मर्दा कि पर्दा भनेको कहीँ मान्छे मर्यो, सडकमा मान्छे मर्यो, त्यो लास उठाउन के गर्नु पर्यो, प्रहरी पुग्नु पर्यो। सुसाइड गरेर मर्यो, त्यो डोरी काट्न प्रहरी पुग्नु पर्यो, मर्दा भन्ने भयो।
हजुर।
पर्दा कहीँ भोज भतेर पर्यो, केही पर्यो, सडकमा ट्राफिक चाहियो, त्यही प्रहरी आउँछ। कहीँ केही सुरक्षा चाहियो, त्यही प्रहरी आउँछ। कहीँ चाहिँ केही कसैको चाहिँ बडीगार्ड चाहियो, त्यही कमान्डो फोर्स जान्छ। त्यो को हो? प्रहरी हो। त्यसमा प्रहरी भनेको मर्दा कि पर्दा। यो अवस्थालाई जुन मनोबल गिरेको छ, अस्तिको जुन जेन्जी नामक जेन्जीहरूको एउटा जेन्जी नामक ग्रुपहरूको चाहिँ नि शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भएर घुसपैठबाट विभिन्न उहरू हुँदाखेरि प्रहरीको मनोबल गिराइएको छ।
घुसपैठ भयो।
त्यसमा वैज्ञानिक तरिकाको चाहिँ नि खोज तलास गर्नै पर्छ नेपाल सरकारले, अब आउने सरकारले। किनभने प्रहरीको त्यसरी मनोबल गिर्नुमा म एकदम दुखी छु र प्रहरीले चाहिँ त्यो
तर त्यो छ नि सर, होइन प्रहरीको पनि त त्यहाँ गल्ती होला नि त, सिडिओको गल्ती होला, त्यतिकै त हुँदैन।
एउटा कुरो के हुन्छ भने सुन्नुहोस्, म तपाईँलाई जनपद प्रहरीले तपाईँलाई त्यो पनि याद गर्नु, राइफल चलाउने एक्सएलआर चलाउने चाहिँ अधिकार कोसँग छ भने कमान्डो फोर्ससँग मात्रै छ। यी प्रहरी वृत्तमा बसेका ती डिएसपी सिपाही इन्सपेक्टरले चाहिँ नि त्यो कमान्डो फोर्स नगरेको प्रहरीले त्यो एक्सएलआर बोक्न पनि पाउँदैन, छुन त कुरै छोड्दैन, चलाउन त कुरै छोड्दैन, छुन पनि पाउँदैन।
हजुर। हजुर।
ती
भनेपछि त्यहाँ गोली कसले चलायो त सर? गोली त चलायो, टाउको तपाईँलाई थाहा छ, गिदी नै उछिटिने गरेर हाने।
त्यो गरेको कमान्डो फोर्सले, त्यो कमान्डो फोर्स जसले हो नि स्पेसल त्यो एक्सएलआर चलाउने चाहिँ ट्रेनिङ कोसँग हुन्छ, कमान्डो ट्रेनिङ लिएको प्रहरीसित मात्रै हुन्छ।
हजुर।
यी अरू साधारण सडकमा बस्ने ट्राफिकसँग, यी चाहिँ दर्ता चलानी गरेर मुद्दा शाखामा भने ती सही असहीसँग त्यो कमान्डो फोर्सको ट्रेनिङ छैन।
सिडिओको नि जिम्मा होला नि त, सिडिओले आदेश नदिकन त गोली चालै पाउँदैन।
सिडिओले त आदेश दिएको त्यही भएर त हामी भनेका छौँ, प्रधानमन्त्री, गृहमन्त्री र
हजुर।
प्रमुख जिल्ला अधिकारीलाई के गर्नुपर्छ भन्दाखेरि हत्याराको सङ्ख्यामा जारी दरखास्त प्रहरीमा तुरुन्त दर्ता गरेर यिनलाई कारवाही गर्नुपर्छ भने पटक पटक बोल्ने मान्छे हामी नै हो त।
भनेपछि यहाँ सिडिओ गृह मन्त्रालयलाई गृहमन्त्रीले त अब
गृहमन्त्री, मन्त्रालयका अरू कर्मचारी, ती निमुखा कर्मचारीले के गरे आउनु, कर्मचारीलाई अरू बोल्न मिल्दैन।
हेर्नुहोस् 51 जनालाई त अहिले त जेन्जी सबै जेन्जी नै पऱ्यो, 51 जनाले त अहिले ज्यान गुमाउनु पऱ्यो यो आन्दोलनमा।
तपाईँ 51जनाभन्दा बढीको ज्यान गुमेको छ, 70जनाभन्दा बढीको ज्यान गुमिसकेको छ।
तर लिस्टमा चाहिँ त्यति आएको छ, अरू देखिएको छैन।
अब सुन्नुहोस् न, अस्ति जुन म चाहिँ नि जुन यो उसमा शान्ति बाटिकामा म जुन मण्डल माइतीघर मण्डलामा उ गर्न जाँदाखेरि त्यहाँनिर के भनिएको छन् भन्दाखेरि
हजुर हजुर
माइतीघर मण्डलामा चाहिँ जुन दीप प्रज्वलन कार्यक्रममा म पनि भएको थिएँ, त्यहाँनिर 70 जनाभन्दा बढीको चाहिँ ऊ भनेर आएको छ।
हजुर।
त्यस कारण त्यो अवस्थालाई के हुन्छ भने तिनीहरूको जिम्मा कसले लिनुपर्छ? प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख जिल्ला अधिकारीले लिनु हुन्छ, नभएर हुन्छ।
अब यिनीहरूको छानबिन होला त सर? यहाँ त फेरि अहिले सलबलाउन थालिसके, पार्टीकै मान्छेहरू छन्, सलबलाउन थालिसके
ए बाबा, यी सलबलाएर केही हुनेवाला छैन के, सलबलाएर केही हुनेवाला छैन।
होइन? नेताहरूको घरमा त धेरै पैसा रहेछ नि त सर, हेर्नुहोस् त, उड्यो उड्यो।
रचनानी त अकुत सम्पत्ति कमाएका थिए त यिनले चाहिँ नगर्ने मान्छेलाई नियुक्ति गरेका थिए, नहुने मान्छेलाई गराएका थिए, त्यही भएर त भएको हो त।
फेरि कि मसँग त केही पनि छैन, मेरो घरमा त मेरो त क्रेडिट कार्ड चलाउँछु, मेरो छोराको कसम मेरो घरमा केही छैन भन्थ्यो त फेरि।
अब त्यो उहाँले के भन्नु, कतिखेर भन्नु, त्यो उहाँको कुरो, मैले उहाँलाई सबै कुरो मैले चिन्दिनँ, जान्दिनँ।
अब के हुन्छ सर यिनीहरूलाई? अब के हुन्छ? सम्पत्ति सुन्ने रविलाई त सम्पत्ति शुद्धिकरण लगाए, सङ्गठित अपराध लगाए, जसले अकुत सम्पत्ति खाएको थियो।
अब अहिलेको सक्षम सरकार छ, रामेश्वर खनाल जस्ता अर्थविदहरू आउनु भएको छ। तपाईँको चाहिँ गृहमा चाहिँ नि हाम्रै कानुनको चाहिँ नि पर्फेक्ट र प्रखर वक्ता भाइ आउनु भएको छ, गर्नुहुन्छ उहाँहरूले।
अब के बा यो खोलिएला त सर? यो रविले खोलेको 26वटा फाइल खोलिदियो नि त यिनीहरू त संगठन।
25वटा फाइल खुल्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्, खुल्छ 25वटा फाइल खुल्छ क्या, तपाईँ ढुक्क भएर बस्नुहोस् न, हाम्रो समर्थन छ, खुल्छ, किन खुल्दैन?
रविले खोलेको फाइलहरू खोलिन्छ अब तपाईँहरूले पहल गर्न पर्ला नि त अब।
सुशीला कार्की अहिले चाहिँ प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश हो। उहाँ कमजोर मुटु र कमजोर दिलको मान्छे होइन। सुन्नु,
होइन, रविले भनेको ठ्याक्कै मिल्यो क्या, ठुलो छाती भएको मान्छे जबसम्म आउँदैन तबसम्म यिनीहरूको चाहिँ फाइल खुल्दैन भन्थ्यो, अब त्यही हुन लाग्यो यो।
अफकोर्स खुल्छ फाइल।
रवि पछिको ठुलो फाइल भएको अब गृहमन्त्री आउनुहुन्छ।
त्यो रवि पछिको र ऊ भन्दा अगाडिको म भन्दिनँ।
हजुर
अहिलेको गृहमन्त्री पनि आँटी मान्छे हो।
हजुर
हिजो भण्डाफोर, घुस, भ्रष्टाचार र अनैतिक कार्यहरूको चाहिँ भण्डाफोर गर्दै आउनु भएको सक्षम कानुन व्यवसायी हो।
हजुर,
उहाँको पनि उहाँको म कदर गर्नै पर्छ र उहाँ हाम्रो चाहिँ सहयात्री पनि हो। त्यस कारण चाहिँ अहिलेको कन्डिसनमा हुन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस्। कति राम्रो निर्णय आयो हेर्नुहोस्। मैले अस्ति तपाईँको उसमा बोलेको थिएँ नि, मैले तपाईँलाई बोलेको थिएँ नि, के भन्छ, मैले त्यसै दिन बोलेको थिएँ, यी 52 जना विद्यार्थीहरू जुन जेनजीहरू चाहिँ ले सहगत प्राप्त गरेका छन्, यिनीहरूको नाममा राष्ट्रले शोक दिवस घोषणा गर्नुपर्छ भनेको थिएँ।
बोल्नु भएको थियो, त्यही दिन बोल्नु भएको थियो तपाईँले। भोलिको दिन
भोलिलाई राष्ट्र के गर्यो, यो मन्त्रीमण्डलले शोक दिवस घोषणा गर्यो।
शोक दिवस मगर।
उचित क्षतिपूर्ति दिलाइनुपर्छ भनेको थिएँ, प्रति व्यक्ति 15 लाख रुपियाँ दिने भनेर डिसिजन गर्यो।
हजुर
घाइतेहरूलाई उपचार गर्नुपर्छ भनेको थिएँ, घाइतेहरूको निःशुल्क उपचार गर्ने भनेर भनेको छ।
हजुर
प्रत्येक चिजहरूमा चाहिँ नि तपाईँको राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेको थिएँ।
हजुर।
त्यो सबै डिसिजन जे थियो, मैले जे बोलेको थिएँ त्यो चाहिँ नि केमा आएको छ
होइन, तपाईँहरूको त मिल्छ नि त, सिक्वेन्स पनि मिल्छ नि त।
होइन?
जो वकिल लोयर तलबाटै पढेर जुन रुट्सबाट गएको व्यक्तिले गर्यो भने त पुग्छ नि त सर, होइन र?
होइन, एउटा कुरो के भन्छ, खगेन्द्र चापागाई अधिवक्ता भनेको व्यक्ति के हो भने स्वच्छ बोल्छु, सफा बोल्छु, यथार्थ बोल्छु। मैले झुट बोल्दिनँ, नहुने कुरो गर्दिनँ, जे देख्यो त्यो प्रष्ट बोल्ने, प्रष्ट वक्ता सुखी भवेत भनेर संस्कृतमा भन्छ।
ल खगेन्द्र सर, आज तपाईँले भन्नु पऱ्यो, छातीमा हात राखेर बोल्नु पऱ्यो।
मैले बोल्छु,
अबको जुन 52 जनालाई मार्ने आदेश दिने र आदेश लगाउने र आदेशलाई जारी गर्ने यिनीहरूलाई कटघरामा ल्याउनु पर्छ कि पर्दैन?
त्यो ल्याउँछ, मेरो छातीमा हात राखेर बोलेको छु, त्यो आउँछ, यिनलाई जाहेरी दरखास्त आउँछ।
आउँछ।
त्यसको त्यो 52 जना मेरा जेनजी, मेरा भाइ बहिनीहरू, मेरा भतिजा भतिजीहरू बितेका छन्, त्यो मुद्दामा गएर एक नम्बरमा बहस गर्ने खगेन्द्र चापागाई हुन्छ। यहाँ
को को आउँछ यसमा त? गृहमन्त्री आउनु पऱ्यो, रमेश लेखक,
तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री र प्रमुख जिल्ला अधिकारी, यी व्यक्तिहरू आउँछन्।
प्रधानमन्त्री केपी शर्मा ओली,
नाम नभनौँ,
सिडिओ, तिनैजना सिडिओ। के अब थाहा भएको कुरा गर्दा नाम बोल्दा के हुने र?
यी सबै आउँछन्, तानिन्छन्,
तानिन्छ नि यिनीहरू, होइन त? नत्र भने त फेरि शहीदको, जेनजीको शहीदको त यिनीहरूलाई पाप लाग्छ नि त।
त्यो तानिन्छन्, तपाईँलाई त्यो तानिन्छन्, त्यो सहितको भने अरू बोल्नै परेन, तानिन्छन्। यो सरकारले तान्छ त्यसलाई।
अब यिनीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ कि हुँदैन? पहिलो केस तपाईँले भन्नुभएको थियो रविबाट सुरु गरेको, रविको टाउकोबाट सुरु गरेको, अब यिनीहरूले सबैले पर्ने भए।
हुन्छ। सम्पत्ति शुद्धि मैले त्यो रविको टाउको, म छविको टाउको म भन्दिनँ, म कानुनको विद्यार्थी हुँ। कानुनमा के भन्छु भने यिनीहरूको सम्पत्ति शुद्धिकरण र यिनका घरमा जलेका नोटको एकाएक हिसाब यो सरकारले ल्याउनुपर्छ।
हजुर, हेर्नुहोस् त, लगभग त्यो एउटा अर्थविदले कुरा गर्दाखेरि त लगभग त 6 अर्ब जति त नेताको घरमै जल्यो भनिरहेको छ।
त्यो मैले त त्यो अरू कुरो मलाई 6 अरब 7 अरब, म अर्थविद होइन, म कानुनविद हुँ, कानुनको कुरा गर्छु।
हजुर,
कानुनमा के हुन्छ,
तर देखिन त देखिएन सर, आकाशमा त उडेको पैसा देख्नु भएन तपाईँले।
यिनका घरमा उडेका पैसा, ती पैसा कहाँबाट आए, कति आए? हामीले चाहिँ नि 1000 रुपियाँ घरमा राख्दाखेरि हामीले हातमा बोकेर हिँड्दा यो पैसा कहाँ आयो भनेर खोजिन्छ भने तिनका पनि खोजिनुपर्छ। र म तपाईँलाई भन्दैछु, 46 साल पछाडिको राजनीतिक व्यक्ति, राजनैतिक नियुक्ति गरिएका व्यक्ति र उच्च पदस्थ कर्मचारीको ब्याङ्क खाता आजैका मितिदेखि रोक्का गरेर यिनीहरूको कारवाही नगरेसम्म नेपालमा भ्रष्टाचार पनि निवारण हुँदैन।
हजुर हजुर
र तपाईँलाई म भन्छु, सरकारी कार्यालयहरूमा
हजुर
कुरो बुझ्नुभयो नि, एसओपी भन्छ के, कुरो बुझ्नुभयो नि, त्यो कार्यक्रम ल्याउनुपर्छ।
हजुर हजुर हजुर। यसको अर्थ के हो सर एसओपी भनेको?
यो एसओपी भनेको चाहिँ नि सेड्युल प्रोग्राम अपरेसन भन्छ, प्रोसिड्योर भन्छ, अपरेसन प्रोसिड्योर भन्छ।
त्यसको काम के हो, काम कर्तव्य के हो त्यसको?
के भन्दाखेरि कुनै पनि कार्यालयमा काम गर्दाखेरि तपाईँ यो कार्यालयमा यो कामको लागि आउनु भएको छ भने यो प्रकारको सेड्युल बनाएर
हजुर। सेड्युल बनाएर
सेड्युल अपरेटिङ प्रोग्राम भन्छ, प्रोसिड्योर भन्छ।
प्रोसिड्योर,
तपाईँ नागरिकता लिन एउटा सिडिओ कार्यालयमा जानुहुन्छ भने तपाईँले ल्याउनु पर्ने जन्मदर्ता,
फोटो,
तपाईँका फोटा, बाउ आमाको नागरिकता र तपाईँको एजुकेसनको सर्टिफिकेट र तपाईँको वडाको सिफारिस, यति 5वटा कागज लिएर आउनुहोस्, तपाईँलाई हामीले नागरिकता दिन्छौँ भनेर त्यो बडापत्र जुन भनेर राखिएको छ नि अफिसमा, सरकारी अफिसमा त्यो बडापत्र कसैले पढ्दैनन्।
बाउको नागरिकता, सर्टिफिकेट, सिफारिस। हजुर हजुर हजुर
तपाईँ कुन कामको लागि आउनुभयो भनेर लेखिदिने, नागरिकताको लागि यो, सिफारिसका लागि यो, तपाईँ यो प्रयोजनको लागि आउनु भने यो भनेर आवश्यकता कागजात तपाईँको नेटमै हालिदिनुपर्छ कि सञ्जालमा हालिदिनुपर्छ।
हजुर हजुर हजुर
म भोलि बिहान सिडिओ कार्यालयमा मेरो छोराको नागरिकता लिन जाँदैछु भनेदेखि मैले त्यहाँनिर के लिन्छु भन्दाखेरि मैले के के चाहियो, वडाको सिफारिस चाहियो, मेरो नागरिकता चाहियो, मेरो बच्चाको जन्मदर्ता चाहियो, त्यसपछि मलाई के चाहियो भन्दाखेरि मेरो बसोबासको क्लियरेन्स चाहियो।
हजुर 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 हजुर
र यति भइसकेपछि मैले मेरो बच्चाले अब नागरिकता पाउँछ कागज लिएर जान्छु र त्यो कागज लिएर गएपछि मैले आधी घन्टादेखि 1 घन्टाभित्रमा मैले मेरो छोराले नागरिकता पाउँछ, आउँछ। यातायात कार्यालयमा जान्छ, लाइसेन्सको लागि जाँच दिन्छ, जाँच दिएपछि त्यहाँ चाहिँ ट्रायल जे हुन्छ त्यो भएको 3 दिनभित्रमा त्यहाँ त्यसले पास गरेको 3 दिनभित्रमा के गर्छ, लाइसेन्सको कार्ड ऊ लिन जान्छ, पैसा बुझाएको 3 दिनभित्रमा लाइसेन्सको कार्ड उसको हातमा आइपुग्नुपर्छ।
हजुर
किन दिन त सकिन्छ नि। तपाईँले अहिले यातायात व्यवस्था विभागले के गर्छ, म अमेरिका जाँदैछु भने मैले मेरो अमेरिकाको पासपोर्टको भिसा मेरो पासपोर्ट टिकट गरेर मैले लगेर त्यहाँ निवेदन दिने भने 3 दिनका दिन त्यो प्रिन्ट त्यहीँ प्रिन्ट गरेर दिन्छ भने ती जाँच दिनेको सबैको प्रिन्ट गरेर दिन सक्छै सक्दैन सरकारले।
सकिन्छ। हजुर हजुर र प्लेन टिकट त 3 वर्षदेखि आएकै छैन। मेरै कुरा गर्नु तपाईँको 2 वर्ष भइसक्यो।
3 वर्षदेखि आएको छैन नि, त्यो सरकारले केयरलेस गरे हो, त्यो गर्न पाउँदैन।
अब के होला सर, अबको रणनीति के होला?
अब अर्को रणनीति केही पनि होइन, कसैले केही हुँदैन। यो सरकारले फागुन 21 गते चुनाव गराउँछ, चुनाव गराउँदा जुन पार्टी आउनु हामीलाई यस उसको छैन।
हजुर
अबको जनताले के, जनता जनार्दन हुन्, जनताले के गर्छ भन्दाखेरि आफूले चाहेको स्वच्छ, सफा, सक्षम र युवक लिडरलाई चाहिँ के गर्छ, छान्दछ। अब यी 60 वर्ष तपाईँ एउटा प्रशासनिक क्षेत्रमा जागिर खाँदाखेरि 58 वर्ष क्रस गरेको क्वालिफाइड, एक्सपिरियन्स र एजुकेटेड व्यक्तिलाई के भन्छन्, you are expired, you must go, you must return in your house भन्छन्।
हजुर हजुर भन्नु पर्यो, अब भन्नु पर्यो नि त, अब त्यस्तो भन्नुपर्ने चाहिँ आउनु पर्यो।
सुन्नु हजुर, त्यो सुन्नुहोस् न, त्यो भन्छ एउटा पर्फेक्ट ब्युरोक्रेसीमा आउनेलाई, पोलिटिक्समा आउने 70-80 वर्षसम्म अब के गर्नुपर्छ, यो सरकारले कि निर्वाचन आयोगलाई एउटा निर्देशन के दिनुपर्छ भने विधायक, विधान बनाउने विधायकको योग्यता सबैभन्दा पहिले योग्यता निर्धारण गर्नुपर्छ।
हजुर
कम्तीमा पनि विधान बनाउने विधायककोले स्नातक पास गरेको हुनुपर्छ। पहिलो कुरो उसको के हुनु पर्यो, शैक्षिक योग्यता निर्धारण गरिनु पर्यो। अर्को कुरो उमेर 25 वर्ष भनेर जुन अहिले भनेको छ नि, 25देखि 50को अथवा 55को, त्योभन्दा माथि अथवा 55को गऱ्यो भने 5 वर्ष गर्दा 60 हुन्छ, 60मा you are expire, so you can not to do anything, so you must to stay in your house भनेर सरकारले के गर्न सक्छ, त्यो चाहिँ निर्वाचन आयोगले ल्याउनुपर्छ।
उमेर। हजुर हजुर
तब यो देशको विकास हुन्छ, देश सबल हुन सक्छ।
नत्र हुँदैन, नत्र त फेरि यही आउँछ नि, यसैले गर्छन् होइन त।
जबकि 75 वर्ष नागेका यी 80 वर्षका र्याले बुढाहरूलाई चाहिँ नि संसदमा पठाएर हामीले के होप गर्ने तिनीहरू, तिनले के गर्छन्?
यस्तै गरे त, यी हेर्नु न।
तपाईँलाई चाहिँ माथिल्लो सभामा आउँदाखेरि क्वालिफाइड पर्सन, स्नातक र स्नातकोत्तरभन्दा तलको व्यक्ति ल्याउन हुँदैन र उमेरको हदमा कुनै पनि उसमा योगदान पुर्याएको व्यक्ति मात्रै आउनुपर्छ। मेरा नाताको व्यक्ति, मेरा उसको व्यक्ति, पार्टीलाई चाहिँ उ गरेको भनेर तपाईँको तिनलाई आजन्म पद चाहिने व्यक्तिलाई ल्याउन मिल्दैन। त्यो कुरो माथिल्लो सभा भनेको वृद्धाश्रम होइन, त्यहाँ चाहिँ यङहरू आउनुपर्छ, एजुकेटेड आउनुपर्छ, विषय र
यो सम्भव होला सर? अब तपाईँले हामीले भन्दाखेरि त यति राम्रोसँग भन्छौँ, यतिकोमा चाहिन्छ, हामी मिडियामा बोल्दा नि यति एजुकेसन यति यो चाहिन्छ, यो गर्नुपर्छ भन्छ, तर अहिलेको यो गभर्मेन्टले चलायो भने सकिन्छ।
सम्भव छ, त्यो सम्भव छ, सम्भव छ। यो अन्तरिम सरकारले त्यो ल्याउनुपर्छ।
फेरि संविधान बनाउनु पर्ला नि त, फेरि यसलाई पनि संविधानमा त लेख्नु पर्ला। अब त संविधान चेन्ज गर्न सकिँदैन होला।
त्यो मैले तपाईँलाई भनिहालेँ नि, तपाईँको अध्यादेश मार्फत चाहिँ राष्ट्रपतिले स्वीकृत गरिदिनुहुन्छ, आउँछ, के हुन्छ?
ए अध्यादेश गऱ्यो भने अहिलेको जुन सांसदहरू चाहिँदैन।
यो अवस्थामा ल्याउन सकिन्छ, केही फरक पर्दैन। त्यो गरेर ल्याउन सक्नुपर्छ र यो अन्तरिम सरकारले त्यो ल्याउनुपर्छ, ल्याउँछ पनि। र देशको चाहिँ मुहार फेर्ने हो भने मैले तपाईँलाई यो पटक पटक भनेको छु, यो कारणले गर्दाखेरि हुन्छ, ढुक्क भएर जानुहोस्।
हजुर, अहिलेको गृहमन्त्रीमा पनि त के ऊ आइरहेको छ, त्यसपछि आएर अब मान्छे नेपाली त हो, आफ्ना के चन्द्रमामा त खोट देखाउने नेपालीहरू हुन्छ भन्छन्। अब यो मन्त्रालयलाई अहिले काम गर्नदेखि कुलमानले पनि आफ्नो तलब लिँदिनँ, 18 घन्टा काम गर्छु भनिरहेको छ, तलब भत्ता केही पनि लिँदिनँ, सेक्युरिटी गार्ड लिँदिनँ भनिरहनु भएको छ, अर्थमन्त्रीले पनि त्यही भन्नुभएको छ। अब के होला सर? उहाँहरूले गरेको स्टन्टबाजी गरे भन्छन् यिनीहरूले, हेर्नुहोस् त,
त्यो भन्नेले भन्छ, गर्नेले गर्दै जान्छ। तपाईँको चाहिँ नि हिजो तपाईँको चाहिँ काठमाडौँको मेयरलाई स्टन्टबाजी गर्यो भने चाहिँ बालेन शाहलाई स्टन्टबाजी भन्ने यिनै पार्टीका झोले कार्यकर्ताहरू होइनन्।
त्यो त हो।
तपाईँलाई आज काठमाडौँको मुहार फेरिदिने त्यही बालेन शाह होइन? चाह्यो भने त हुँदो रहेछ त। हिजो तपाईँ साउन भदौमा हामी काठमाडौँको कुन सडकमा हिँड्न सक्नुहुन्थ्यो? पुतली सडकमा तपाईँ हिँड्दाखेरि दुर्गन्धले, पुतली सडक जस्तो ठाउँमा चाहिँ नि दुर्गन्धले नाक छोपेर मुख छोपेर हिँड्नु पर्थ्यो। आजको काठमाडौँ हेर्नुहोस् त, ललितपुर हेर्नुहोस् त तपाईँ, काठमाडौँ ललितपुरका मेयरहरू यी यही नेपाली होइनन्? यिनले चाह्यो भने हुँदो रहेछ। अनि तपाईँ के कुरा गर्नुहुन्छ? यो अन्तरिम सरकारमा आएका मन्त्रीज्यूहरूलाई चाहिँ म सलोट गर्छु, उहाँहरूले गर्नुपर्छ। गर्न सक्नु भएन भने भोलि जेनजीको सराप लाग्छ।
जस्तै छ नि सर, अब अलिकति म अलिकति सोधेँ तपाईँलाई होइन, अब यो जुन अहिले रविको केस चलिरहेको छ नि, अब यो काहीँ पनि चलेको छैन, वीरगन्जमा तपाईँले भन्नुभयो मुद्दा रोकिरहेको अवस्था छ, अब यो केसहरू के खुल्ला के गर्ला, अब के हुन्छ सर यो केसहरूमा?
यो परिस्थिति, यो अदालतमा मुद्दा चलिसकेको अवस्था र अदालतको कार्यक्षेत्र भएको हुनाले अहिले अदालतमाथि चाहिँ नि जताततैबाट आक्रमण भएको हुनाले मेरो मन्दिर जलेको छ, अहिले मेरो मन्दिरमा आगो लगाइएको छ।
हजुर,
सम्मानित अदालत भनेका मेरा मन्दिर हुन्, मेरा मन्दिरमा आगो लगाइएको अवस्थामा आगोले दनदनी बलिरहेको मेरो मन्दिरको बारेमा मैले केही पनि बोल्दिनँ, मलाई यो कुरा प्रश्न नसोध्नुहोस्।
भनेपछि यो केसहरू त्यत्तिको
अहिले अदालतको बारेमा र अदालतका फैसलाहरू, अदालतका केसहरूका बारेमा मलाई नसोध्नुहोस्, किनभने मेरो मन्दिरमा आगो जलेको छ, मैले त्यहाँभित्रको चाहिँ नि मूर्तिको बारेमा मैले केही पनि बोल्दिनँ, मलाई नसोध्नुहोस्।
अबको के होला त सर? अबको राजनीतिको कस्तो तरिकाले हेर्नुहुन्छ?
अबको राजनीति के हुन्छ? सरकार चलाउँछ। अब जेनजीबाट सिलेक्सन भएका
यिनीहरूले त फेल गर्न त लागि परिसकेका छन्, फेल अब अहिलेको सरकारले फेल गर्न त सबैले लागिरहेका छन्। अब
जेनजीबाट, ए बाबा बालेनलाई फेल गराउन खोजेको थिएन हिजोको सरकारले, आज आफै पत्तु भएर हिँड्नु परेन।
हेर्नु त घर्ना घाटका भयो त, अब कोठा बालमाको बस्ने अवस्था पुर्याइदियो त बालेनले।
अब सुन्नुहोस् न, त्यसको कारण म तपाईँलाई के भन्छु भने तपाईँले यिनको भ्रष्टाचार, यिनको लुटपाट सबै जनताले देखिसकेका छन्। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, कसैले कहीँ केही गर्नेवाला छैन।
तर प्रचण्डले पनि यही कुरा गरेका थिए कि रविले पनि त्यही कुरा गरेका थिए कि के कुरा गर्नुभएको थियो भने मलाई खनेको खाल्डो, मलाई पुर्नको निम्ति खनेको खाल्डोमा यिनीहरू भटाभट पुरिदिन्छन्, यस्तो तरिकाले पुरिन्छन् निक्लिनै सकिन्छ भन्थे।
अब ती शब्दहरू भनेका पोलिटिकल भाषा हुन्। म पोलिटिसियन होइन, म कानुनको विद्यार्थी, कानुनविद हुँ।
हजुर,
म समाजको, सुन्नुहोस् न, म समाजको लागि समाजशास्त्री हुँ, ह्युमन बिइङ्सको लागि म मानवशास्त्री हुँ, कानुनको लागि म कानुनशास्त्री हुँ।
तर देखियो नि सर, यही त देखियो नि होइन।
मलाई योभन्दा बाहिर गएर नसोध्नुहोस्।
भनेपछि राजनीतिमा तपाईँको अब मुड बदलियो होइन सर राजनीतिबाट चाहिँ?
होइन, मलाई राजनीति, म राजनीतिको कुनै पनि कार्यकर्ता, म अहिलेसम्म कुनै, म तपाईँलाई अहिले आजको मितिसम्म मैले लेखेर दिन्छु, म कुनै पनि पार्टीको कार्यकर्ता पनि होइन, कुनै पनि पार्टीको झोले पनि होइन। र तपाईँले मलाई यो पार्टीको त मेम्बर होस्, तेरो मेम्बर सङ्ख्या यति हो भने कुनै माइकलाले ल्याएर देखाउँछ भने म त्यो बेला तपाईँकै मिडियामा आएर मैले गल्ती गरेँ मित्र भन्छु। अदरवाइज म कुनै पनि पार्टीको झोले होइन, मलाई यसमा बोल्दै नबोल्नुहोस्।
होइन, झोले त तपाईँलाई कसैले भन्दैनन्, तपाईँले कसैलाई ट्याग पनि लाउँदैन, तपाईँ कसैको सदस्य पनि हुनुहुन्न, तर त स्वच्छ आलोचना, स्वच्छ आलोचना सबैमा गर्नुहुन्छ तपाईँले।
म अहिलेसम्म आजको दिनसम्म होइन, आजको दिनसम्म मैले कुनै पनि पार्टीको सदस्यता लिएको पनि छैन। म स्वच्छ कानुन व्यवसायी हुँ, म कानुनको चाहिँ विश्लेषक हुँ, म सामाजिक कार्यकर्ता हुँ, म सामाजिक सोसियोलोजीको स्टुडेन्ट हुँ, म ह्युमन ह्युम्यानिटिजको स्टुडेन्ट हुँ। मैले मानवशास्त्र, समाजशास्त्र र कानुन शास्त्रको बारेमा पढिआउँदा मैले राजनीति शास्त्रको बारेमा पनि म बोल्न सक्छु।
हजुर,
तर मैले चाहिँ नि अहिलेका नेपालको राजनीतिको बारेमा मैले बोल्दिनँ, किनभने यो राजनीति चाहिँ नि दुर्गन्धित बनाइसकेको छ।
बनाइसके यिनीहरूले, अब बोल्नै मन लागेन।
सुन्नुहोस् न, दुर्गन्ध भइसकेको त्यो स्याउको दाना छ नि, त्यो अति बास्नादार हुन्छ, खाँदा मिठो हुन्छ, तर त्यो कुहियो भने नराम्रो हुन्छ के, त्यसले सोसाइटीलाई नै बिगार्छ।
हजुर हजुर हजुर।
त्यस कारण अहिलेको नेपालको राजनीतिले दुर्गन्ध बनाइसकेको छ। त्यस कारण त्यसको बारेमा प्लिज मलाई माफी चाहन्छु, मलाई केही पनि नभन्नुहोस्।
र अहिलेको अन्तरिम सरकार बनेको छ नि सर, 6 महिनामा बनेको सरकार छ। यिनीहरूले अब चुनावको सम्मलाई फागुनको 21 गतिमा चुनाव गर्नुपर्छ भनिरहेको छ। कतिले त अब यो चुनाव गर्न दिँदैनौँ भन्ने पनि भनिरहेका छन्। अब यहाँका गृहमन्त्रीहरू लागेको छ।
कसले दिँदैन? सरकारले चाहँदाखेरि, सरकारले चाहँदा कसले चुनाव गर्न दिँदैन?
हजुर, अब त्यो सलबलाउन थालिसके, अब बोलिरहेका छन् मिडियामा।
चुनाव गर्न नदिनु कुन शक्ति?
अब यी त्यो तीन पार्टी बोलेको छ,
ठिक छ, नदिए यही सरकारले चाहिँ नि
चलाइरहन्छ होइन।
आर्मी शासन लगाएर भए पनि देश चलाउँछ, किन टेन्सन? यिनको चाहिँ ब्याङ्क खाता बन्द गरेर राजस्व यहीँ निकाल्छ, ट्याक्स हामी जनताले तिर्छौँ। राम्रो सरकारले राम्रो काम गरोस् न, हामी ट्याक्स तिर्छौँ।
खगेन्द्र सर, यो ठाउँमा तपाईँ हुँदाखेरि तपाईँ यदि यो ठाउँमा पुग्नुभयो भने यी यस्ता भ्रष्ट दलाल जसले चाहिँ देशलाई नै लुटेका छन् त्यसलाई के गर्नुहुन्थ्यो तपाईँले?
म यही कुरो तपाईँलाई पटक पटक भनिसकेको छु। म त्यो ठाउँमा पुग्दाखेरि म पारदर्शी तरिकाले, आज हाम्रो उसमा यो भएको छ भने पारदर्शी तरिकाले मैले जनताहरूको सामु मैले बोल्छु।
हजुर,
र जसरी चाहिँ नि अहिले जुन अर्थमन्त्रीले भन्नुभएको छ, त ऊर्जा मन्त्रीले भन्नुभएको छ, भोलि म पनि स्वच्छ सफा दिलको मान्छे हुँ। मैले नेपाली यो अवस्थामा नेपाली आमाको उसबाट मैले भ्रष्टाचार गरेँ भने म त शपथ लिन जाँदा पहिले नेपाल धरती माताबाट माटो उठाएर मात्रै मैले कसैबाट एक रुपियाँ मैले बढाएर खाएँ भने, मेरो आमाको रगत खाने भने मैले प्रोमिस गरेर मात्रै म त्यो ठाउँमा जान्छु। Otherwise I will not be there.
हस् सर, समय दिनुभयो, धन्यवाद।
Thank you.